पार्टी एमालेसँग नमिल्ने, वार्ता नगर्ने एमालेसँग।
ठुलो पार्टी होइन, अस्तिसम्म हो, अब त तपाईँको पाँचौँ स्तरमा पुग्छ। ऊ एमाले भन्नेमा सबै आइसक्यो यहाँ। अब केपी ओली र तिनको हनुमानहरू छ, ईश्वर पोखरेलको छुट्टै ग्रुप छ, ईश्वर पोखरेलहरू सबै आउँछ।
एमाले पाँचौँ स्थानमा पुग्छ चुनावमा, पहिलो स्थान हो भनेर भन्दैछ।
पाँचौँ स्थानमा पुग्छ। एमाले पहिलो स्थान भयो भने म यो त्यसको भोलिपल्ट म यो देश छोडिदिन्छु।
केपी ओलीले जित्नुहुन्छ कि जित्नुहुन्न?
केपी ओलीको त बिचरा अब त्यो के भन्ने, अब पैसा पैसा अब के अरे कम्बोडियाको पैसाले बोकेर आउने होला होइन,
जित्न सक्नुहुन्छ उहाँले।
त्यो अब भन्न सक्ने स्थिति भएन। केपी ओलीले त्यहाँ बनाएर राखेको छ नि त, पाँचौँ स्थान भन्छ।
यस पार्टी पाँचौँ स्थान भन्छ।
र एमालेलाई पनि हामी यही पार्टीमा समावेश गर्न चाहन्छौँ।
पहिलो पार्टी माओवादी, दोस्रो पार्टी कुन? पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी, दोस्रो
काङ्ग्रेस र एमाले बिच कडा प्रतियोगिता हुन सक्छ, तर काङ्ग्रेस पनि फुट्ने भइसक्यो। अनि यो शेरबहादुर देउवा यो बिचरा लाजको मर्द यार, सही कुरा।
गगन थापाको आँट हो कि?
हाम्रो यो पार्टीमा प्रचण्ड भन्ने मान्छे त्यस्तै र्याल चुहाउने, हिँड्न पनि नसक्ने, बोल्न मात्रै ल्या ल्या गरेर बोल्ने भयो। म आएको कि त म छोडिदिन्थेँ यो पार्टी, कि त मैले छोडेर जाऊ बुढा भनिदिन्थेँ। लाजको मर्ने यस्तो मान्छे यार। छिमेकी प्रधानमन्त्री आएर टक्क नरेन्द्र मोदी बसेको छ, ऊ चाहिँ नरेन्द्र मोदी यहाँ गएर बसेको छ, त्यो पनि बुढो त बुढो त हो नि नरेन्द्र मोदी पनि, ऊ चाहिँ र्याल चुहाउने गरेर बसिन्छ। लाज मर्दो। अनि अझ जनताले पिटेर टुटेर धन्नै मारेको खुकुरी हान्ने छ, अब ट्यापेले हान्ने नि, त्यो लुटुङ्गाको हान्ने नि, त्यो त जेन्जीले हान्ने होइन क्या, होइन हान्ने हो त। अब के बेला गर्दा पिटे हान्नु पऱ्यो। घरभरिको पैसा ध्वस्त भयो बिचरा, कम रहेछ पैसा। राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा छैन भने त्यहाँ रहेछ पैसा जम्मै। कति हो पैसा र कस्तो, अनि पैसा एआईले बाँड भन्छ फेरि।
गगनको साहसलाई त्यसो भए तपाईँले राम्रै हो।
स्यालुट छ गगनजी। हुन त तिमी अब तिमी नि युवा त होइन, 55 वर्ष माथि रहेछ, तिमी नि वृद्ध नै हो होइन, तर शेरबहादुरभन्दा धेरै युवा हो नि त, छ नि त उसँग। हिजो उसले भन हामी कसैको बाको पार्टी होइन, कसैको दास होइन भन्दै थियो, ठिक भने हो, दास पनि होइन, लास पनि होइन होइन भन्ने के थाहा, आज फेरि लुरु लुरु गए गए गइसक्यो वार्तामा त्यही उसँग लाज लाजसँग। अनि एउटा कुरा फेरि मैले भन, शेरबहादुर दाई प्लिज यार तिमी जाऊ क्या यार, जाऊ क्या, सुत यार बुढेसम्म है, लाजको मन यार। अस्ति नै प्रचण्डले प्रधानमन्त्री खाऊ भन्दाखेरि हुन्न हुन्न, सात 7 बजी सहमति गरेको छ मैले भन्दै बस्ने, खाऊ खाऊ होइन, अहिलेसम्म प्रधानमन्त्री हुन्थ्यो, देश पनि चल्दैन। शेरबहादुर देउवा त्यो केपी हेरे धेरै लोयल मान्छे क्या हो, मान्दै मान्दैन मान्दै मान्दैन।
त्यसो भए शेरबहादुर देउवाले अब बहिर्गमन लिनु पर्यो।
शेरबहादुर देउवालाई फेरि केही भन्नै हुन्न, को शेरबहादुर भन्ने मान्छे चिया त भन्छ फेरि उसले। यो एउटा कार्यक्रम हेर्नुमा छ,